अहिलेको यो सरकार ज्येष्ठ नागरिकप्रति, ज्येष्ठ नागरिकको महत्त्वप्रति
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एउटा सचेत सरकार हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र अहिलेसम्म ज्येष्ठ नागरिकका निम्ति हामीले जे गरेका छौँ त्यो पर्याप्त छैन, हामी अझ धेरै गर्न चाहन्छौँ। मैले यहाँ आएर यसो हेरिरहँदा यसो गर्न पाए हुन्थ्यो, त्यसो गर्न पाए हुन्थ्यो भनेर धेरै कुरा मनमा खेले। सोचेका सबै पुरा हुँदैनन्, सोच्न धेरै कुरा सोचिन्छ, गर्नका निम्ति परिस्थितिले साथ दिनुपर्छ, गर्दै जानुपर्छ र सोचेको ठाउँमा पुग्नुपर्छ। त्यसबाट म यहाँहरूको सामनेमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीहरू तपाईँहरूको आशीर्वाद पाएर, तपाईँहरूको अमूल्य मत पाएर सर्वोच्च जनप्रतिनिधि संस्था प्रतिनिधि सभामा पुगेका, सरकारमा पुगेका हामी मानिसहरूले, राजनीतिक कर्मीहरूले यहाँहरूको सेवामा आजीवन समर्पित हुनुपर्छ। सरकारमा रहँदा होस् नरहँदा होस्, निर्णय गर्न पाउने मौका बेलामा होस् वा निर्णय गर्नका निम्ति दबाब दिने बेलामा होस्, हर कुनै बेलामा यहाँहरूको पक्षमा दृढतापूर्वक उभिनुपर्छ भन्ने त्यो अनुभूति मनमा अमिट रूपमा म आफैले पनि साँचेको छु भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु।